नमोबुद्ध नगरपालिकामा नेपाली काङ्ग्रेसको गुटबन्दी छैन, त्यो पार्टीभित्र एकता छ, सबै एकजुट छन्।
छैन छैन, एकता छ, एकजुट छ। म आफ्नै कमजोरीले पराजित भएको हारेको भन्ने म महसुस गर्छु।
हजुर
अब चित्त बुझाउन तर्खरमा म लागिरहेको छु।
चाहिँ हुनुहुन्छ।
नमोबुद्ध मन्दिरको नमोबुद्धको लागि यो प्रचार प्रसारको कमीले गर्दा, जनचेतना पहिल्यैदेखि अलि ओझेलमा बसिरहेको कारणले गर्दा त्यति हेडलाइनमा आएको, धुलखेलबाट आएर नमोबुद्धमै बस्न जाने भन्ने एउटा सुविधा त्यो चाहिँ छैन।
हजुर, त्यो चाहिँ छैन।
सरकारकै कमजोरीले गर्दाखेरि गुणस्तर कसको अब गुणस्तर बोर्डिङतिर गइदियो, अब सरकारी स्तरमा जागिरको मात्रै आइदियो।
हजुर
स्वास्थ्य चौकी नभएको होइन, स्वास्थ्य चौकी छ, तर त्यहाँ व्यवस्था केही पनि छैन।
हजुर।
तपाईँ हाम्रो आफ्नै मिडिया, सक्सेस अनलाइन मिडिया।
जनप्रतिनिधि भन्नाले जनताको प्रतिनिधि भनेर चिनिन्छ, जसले जनताको हितमा काम गर्ने, जनताको पक्षमा ऐन नियमहरू बनाउने अनि जनतालाई सहज हुने गरी काम गर्ने व्यक्ति भनेर चाहिँ जनप्रतिनिधिलाई चिनिने गर्दछ। आवश्यक परेको खण्डमा यदि नियमभन्दा विपरीत नगइकन यदि त्यो कुनै ऐन नियम अलिकति खुकुलो बनाइदिएर पनि आफ्ना प्रजालाई, आफ्ना जनतालाई सजिलो हुन्छ भने त्यो वातावरण निर्माण गर्नको लागि नै जनप्रतिनिधिको स्थापना गरिएको हो भन्ने हाम्रो पनि बुझाइ छ। तर यहाँ प्राय जसो जनप्रतिनिधिहरू आफूलाई सेवक भन्दा पनि शासकको रूपमा बढी चिनाउन रुचाउँछन्। के यही हो गाउँघरमा आएको सिँहदरबार? अनि यही हो तपाईँ हामीले खोजेको जनप्रतिनिधिबाट हामीले खोजेको सेवा, हामीले खोजेको सुविधा, हामीले खोजेको यो सङ्घीयता यही हो त? यो विषयमा एकचोटि गहिरिएर सोच्ने बेला आइसकेको छ। दर्शकवृन्द, हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सक्सेस अनलाइन मिडियामा आज पनि म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता रोहित दङ्गाल उपस्थित भइसकेको छु हजुरहरूमाझ। दर्शकवृन्द, सदा चाहिँ आजको पनि हामी एक विशेष व्यक्तिसँग विशेष कुराकानीको लागि उपस्थित भइसकेका छौँ र यदि हजुरहरूले हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगै रहेको बेल बटन पनि दबाउन नबिर्सिनु होला भनेर म जानकारी पनि गराउन चाहन्छु। दर्शकवृन्द, हाम्रो यो कार्यक्रम हरेक सोमबार हाम्रो इन्द्रावती साप्ताहिक काभ्रेको अत्यन्त लोकप्रिय पत्रिका हाम्रो इन्द्रावती साप्ताहिकबाट पनि प्रकाशित हुने गर्दछ भने हाम्रो युट्युब च्यानल सक्सेस अनलाइन मिडियाबाट पनि हजुरहरूले प्रत्यक्ष हेर्न सक्नुहुनेछ। कृपया हेर्न र पढ्न नछुट्नु होला भनेर म जानकारी पनि गराउन चाहन्छु। आउनुहोस्, स्वागत गरौँ नेपाली काङ्ग्रेस नमोबुद्ध नगरपालिकाका सभापति एवं समाजसेवी आदरणीय कुन्साङ लामाज्यूलाई। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त राजनीतिदेखि लिएर सामाजिक भन्दा व्यस्त व्यस्तै छु भनौँ न।
हजुर हजुर। राजनीतितिर सक्रियता होइन, अहिले त हजुरहरू प्रतिपक्षमा हुनुहुन्छ, के छ भूमिका, कस्तो निभाइरहनु भएको छ प्रतिपक्षको?
हजुर। अब जनताले कता कता कहीँ कहीँ चाहिँ प्रतिपक्षको आवाज सुनेन भनेर भन्छन्।
हजुर हजुर
भन्नु खोज्दाखेरि चाहिँ हामी पुरा प्रतिपक्षको भूमिका हामी निवारण गरिरहेको छौँ, तर हामी अरू पार्टी जस्तो विभिन्न चाहिँदो नचाहिँदो हल्ला गरेर हिँड्ने, हामी जनताको पार्टी भएको कारणले हामी जनताको मुख्य कामहरूलाई, मुख्य हुनुपर्ने चिजहरूलाई हामीले ठाउँ ठाउँमा आवाज पुर्याइरहेका छौँ।
हजुर हजुर हजुर। अब यो प्रतिपक्षी हजुरले नै भनिहाल्नुभयो होइन, प्रतिपक्षको आवाज सुनेन भनेर जनताले गुनासो गरिराखेकै छन् होइन, किनभने हजुरहरू त्यो ठाउँमा प्रतिपक्ष भएर बसिरहँदाखेरि चाहिँ हजुरहरूलाई सपोर्ट गर्ने जनताहरू पनि छन्, त्यो जनताहरू निरुत्साहित भएको अवस्था छ होइन, अलिकति चाहिँ दिगदार भएको अवस्था पनि छ। अब यो अवस्थामा प्रतिपक्षको काम तोडफोडै गर्ने, ढुङ्गामुढै गर्ने, आन्दोलनै गर्ने मात्रै त होइन, तैपनि जनताको पक्षमा आवाज उठाउन त छोड्नु भएन नि।
त्यसको विशेष नै हामी त्यो गरिरहेको छौँ। हामी उश्रृङ्खल पार्टी होइनौँ, हामी जनताको पक्षमा काम गरिरहेका छौँ।
हजुर हजुर।
हामी कानुनलाई मान्ने, जनतालाई मान्ने भएको कारणले कानुनले के गर्छ हामी त्यो नजरअन्दाज गरिरहेका छौँ। कानुनले पनि पेल्यो भनेदेखि हामी त्यो अनुसारको जनतालाई उधार्छौँ, होइन भने कानुनले राम्रो गरोस्, कानुनबाट नै विधिको शासन ल्याओस् र हामी प्रतिपक्षले पनि सत्तापक्षलाई तिमी यो बाटो जानुपर्छ है भनेर हामी यसलाई बाटो देखाउँदैछौँ।
हजुर, जस आफ्नो काममा निरन्तरता चाहिँ दिइरहनु भएको छ,
दिइरहेको छौँ हामी। काम, जनताको कामदेखि लिएर विकासदेखि लिएर सत्तापक्षलाई हामीले तिमी यता बाटो जाऊ, राम्रो बाटो जाऊ भनेर हामीले कुनै पनि गल्ती बाटो दिएका छैनौँ। हामी राम्रो बाटो जाऊ है, तिमी यहाँ पुग्छ भनेर, अब तिमी राम्रै होस्, जनताको पक्षमै होस् तिमी र भनेर हामी लागिरहेछौँ।
अब हजुरको कुराकानी गरौँ होइन, कति समय भयो हजुरले राजनीतिमा भिज्नु भएको, राजनीतिमा लाग्नुभएको?
मैले राजनीति गरेको त मैले झन्डै 2034 साल 32 सालदेखि मेरो जन्म सिद्धान्तै मेरो अब राजनीतिमै बित्यो। तर मैले माथि ठुलो ठुलो राजनीतिमा गए पनि म बसेको ठाउँमा शान्तिपूर्वक जनतालाई राम्रो विकास गर्नुपर्छ र हामी शान्तिपूर्वक, हामी सर्वदलीय अथवा हामी सर्वपक्षीय हामी मिलेर बस्नुपर्छ भन्ने आह्वानका साथ म त्यहीँ बसिरहेँ। अब पछि प्रजातन्त्र, अब यो बहुदल पछि अब म नेपाली काङ्ग्रेसमा लागेर पनि अब त्यहाँ कुनै पनि साथीले तिमी बिबाटोमा लागेनौ, तिमी कुबाटोमा लागेनौ र राम्रै भइरहेछ भने अहिलेसम्म पनि म साथ सहयोग पाइरहेको छु।
साथ सहयोगहरू पाइरहनु भएको छ।
म नेपाली काङ्ग्रेसको अहिले नमोबुद्ध नगरपालिकाको सभापति चलाइरहँदा पनि म जिल्लादेखि महासमितिको सदस्यसम्म गइरहेको हुनाले म फेरि जनताकै सेवा गर्नुपर्छ भनेर म स्थानीय अब सरकार सबैले ल्याएको यो प्रजातन्त्र, सबैले ल्याएको लोकतन्त्र भनेर फेरि जनतालाई नै त्यहीँ नै जगमै राम्रो हुनुपर्छ हाम्रो भनेर म नमोबुद्ध नगरमै अब सेवा दिइरहेको छु। अब मैले भन्नुभन्दा पनि जनतालाई सुनाउनुहोस्, तपाईँहरूले सोध्नुहोस् अथवा नेपाली काङ्ग्रेसको भूमिका के छ, नेपाली काङ्ग्रेसको एउटा सदस्यको नाताले कुन्साङको भूमिका के छ भनेर तपाईँहरू पत्रकार मित्र साथीहरूले नै बुझ्दाखेरि नै थाहा होला।
हजुर, अब भनेपछि नमोबुद्ध नगरपालिकामा प्रतिपक्षको आवाज सुन्न पाएका छन् जनताले, हजुरहरूले त्यो प्रतिपक्ष छ है भन्ने कुरो चाहिँ देखाइरहनु भएको छ।
देखाइरहेको छ, हजुर, देखाइरहेको छ।
अब यो सङ्घीयता आए पछाडि, स्थानीय सरकार बनिसके पछाडि होइन चाहिँ जनताले सिँहदरबार घरमै पाउँछन्, गाउँमै पाउँछन्, सुविधा पाउँछन्, चाहिँ आफ्नो काम सहजै गर्न पाउँछन्, जनतालाई विकासको चाहिँ चिन्ता हुँदैन, विकास निर्माण हुन्छ, देश बन्छ भन्ने चाहिँ एउटा जुन यो भनिएको थियो नि होइन, आश्वासन दिएको थियो नि जनताले।
हजुर।
नमोबुद्ध नगरपालिकामा यो आश्वासन पुरा भइरहेको छ स्थानीय सरकार निर्माण भएपछि, अथवा नमोबुद्ध नगरपालिकामा चाहिँ के छ, विकासका कामहरू भइरहेका छन् अहिले?
अब हामी कान्छो नमोबुद्ध नगरपालिका, यो देशको कान्छो नगरपालिका भयो। हामी कान्छो नगरपालिका हुँदाखेरि हामी जनप्रतिनिधि थिएन त्यो बेलामा। हामी सम्पूर्ण राजनीतिक दलहरू मिलेर हामीले नमोबुद्ध के हुनुपर्छ भन्ने हामी सबै मिलेरै काम गरिरहेको थियौँ। अब 2072 सालमा वैशाखमा भूकम्प आइसकेपछि झन् हामीलाई पीडा पर्यो, जनतालाई पीडा पर्यो। अब त्यसमा पनि हामी एकसाथै बसेर अब कसैलाई पनि मर्का गर्नु हुँदैन, हामी जनता सबै हो भनेर हामी सबै दल लागिरह्यो। अब हुँदै जाँदा नमोबुद्ध अब देशमा फेरि चुनावको लहर आइयो, आफ्नो आफ्नो पार्टीमा आफ्नो आफ्नो उसमा व्यवस्थामा लाग्यो। लाग्दा म आफै पनि पार्टीले मलाई तिमी नमोबुद्ध नगरपालिकाको सेवा गरेको अनुसार तिमी आफैले पनि त्यहाँ मेयर लड्नुपर्छ भनेर मलाई टिकट दियो। मैले शान्तिपूर्वक टिकटमा लड्यो, म पनि उम्मेदवार भयो। हुँदा मलाई करिब 100 चान्चुन भोटको अन्तरले मैले हारेँ, उपविजेता म पनि भएँ।
उपविजेता हुनुभयो। हजुर
उपविजेताको कारणले विजेताहरूलाई पनि सल्लाह सुझाव, राम्रो सल्लाह सुझाव दिएर म पनि अब यो समाजमा फेरि राम्रो गर्नुपर्छ भनेर म पनि लागिरहेको छु।
हजुर
अब प्रतिपक्षको नाताले म लागिरहेको छु भने अब सत्ता पक्षको मित्र साथीहरूलाई अब कता कता नगरपालिकामा भूमिका राम्रो छैन भन्ने एकदम आवाजहरू उठिरहेको छ।
हजुर
त्यो नहुँदाखेरि मैले मेरो नमोबुद्ध नगरपालिकाको कार्य समितिको मिटिङबाट नै, सम्पूर्ण साथीहरू मिटिङबाट नै कतै यो नराम्रो आवाज नहोस् र राम्रो शान्ति होस् र राम्रो काम होस्।
हजुर
अब कसैले पनि कानुन मिचेर भ्रष्टाचारको यो नचाहिँदो आवाज आउँछन् भने त्यसलाई दण्डनीय सजाय दिनुपर्छ भन्ने मैले संयुक्त आवाजहरू पत्र पत्रिकामा बोलिरहेको पनि छ, दिइरहेको पनि छ।
उठाइरहनु भएको छ। हजुर, भनेपछि अहिले जुन अनुभूति जनताले गर्न पाउनु पर्ने थियो होइन, जुन चाहिँ एउटा आश्वासन दिएको थियो स्थानीय सरकार पछिको आस्था जति पनि थियो जनताको, त्यो आस्था पुरा भएको छैन भन्नु खोज्नु भएको हो नवबुद्धमा?
हजुर, होइन, नमोबुद्धमा त्यो त करिब अब हामी हुँदा पनि 100% त नहोला, तर म प्रतिपक्षको नाताले मैले विरोधै गरेर नचाहिँदै विरोध गरेको त होइन, तर जनताले मूल्याङ्कन गरेको अनुसारको अथवा सिँहदरबार घर घरमा भनेको अनुसारको कुनै पनि जनताले राम्रो सुविधा अहिले पाएको छैन।
हजुर हजुर हजुर
यो करको भारहरू थुप्रिरहेको छ, करले जनतालाई मार परिरहेको छ, कुनै उद्योग कारखानाहरू बन्द भएको अवस्थामा छ भन्ने मैले मात्रै बोलेको होइन, तमाम नगरवासी र जनताले यही आवाज सुनेको छु, मैले पनि यही बोलिरहेको छु।
हजुर हजुर। यदि मतलब हजुरहरूले जित्नु भएको थियो भने चाहिँ करको भारी यत्रो बोक्नु पर्ने थिएन जनताले, यसरी बुझौँ?
यसरी बुझौँ, यो चाहिँ सहीमा नै सही होला, जनताले यो दुःख चाहिँ नपाउला।
हजुर हजुर
तर मैले अघि नै पनि भने सबै सही नै गुना काङ्ग्रेसले मात्रै गर्छु भन्ने भन्दा पनि यसको 90% चाहिँ जनताले सुविधै पाउँथ्यो र काङ्ग्रेसले जितेको त्यो नगर जितेको भए जनता यतिका आतङ्कित चाहिँ हुने थिएन भन्ने मेरो एकदम बुझाइमा पनि लागिरहेछ भने गराइमा पनि साथीहरूले अलि मिस्टेकै गरेको हो भन्ने लाग्छ मलाई।
हजुर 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 हजुर। भनेपछि अहिले हजुरले देख्नुभएको होइन, हजुरले देख्नुभएका अनि यस्तो हुनु पर्थ्यो, यो चाहिँ भएन भन्ने खालका विकास निर्माणका अथवा अरू अन्य कुनै कुराहरू एक दुईवटा बताइदिनुहोस् न
अब मेरो नगरमा अब कसले भनेको जस्तो अब खाना त यसै पनि जौलो त पाकिहाल्छ जसको घरमा पनि, त्यस्तै मात्रै यो खाना जौलो पाकेको जस्तो अब साधारण खाना पाकेको जस्तो मात्रै विकास भएर हुँदैन र जनताले पाउनुपर्ने अनुभूति विकासहरू पाएको छैन, सुविधा पाएको छैन।
हजुरको नगरमा। हजुर हजुर
तर मैले अब यो गरेको छ भनेर मैले यो भन्ने अवस्था पनि छैन।
हजुर
तर नमोबुद्ध म अन्त जाँदिनँ। नमोबुद्ध नगरपालिकामा मेरो विजेता मित्र साथीहरूलाई मैले दिएको सुझाव गलत भयो, मैले दिएको कुराहरूलाई प्रतिपक्षको नाताले उहाँहरूले त्यस्तो देखेको कारणले गर्दा अहिले नमोबुद्ध नगरपालिकाको जनताले केही न केही दुःख नै पाएको छ र सुविधा पाएको छैन।
हजुर हजुर छैन। अब यो नमोबुद्ध नगरपालिकामा हालसालै नवबुद्धका समाचारहरू पनि बाहिरिएका छन् होइन। नवबुद्धमा चाहिँ अब यो अलिकति अनियमितता बढ्यो, यसमा चाहिँ अलिकति यो अख्तियारले होइन त्यहाँ चाहिँ ध्यान दिनुपर्ने अवस्था भयो भन्ने कुराहरू आइरहेको छ। अब यहाँ चाहिँ यो के हजुरहरू प्रतिपक्षमा बसेर हजुरहरूले हेरिरहँदाखेरि एउटा विरोधै गर्ने हिसाबले मात्रै होइन कि एकदम चाहिँ जनताकै पक्षमा हजुरले हेरिरहँदाखेरि, जनता भएर महसुस गरिरहँदाखेरि के छ यो जुन समाचारहरू अहिले सुनिरहेका छन् यी साँचो हुन् त, के छ अवस्था अपडेट?
अब मैले पनि कतै कतै बुझ्दा, कतै कतै सुनिँदा अथवा अख्तियारले एउटा निकासी
हजुर
कर्म छापा मार्यो भन्ने एउटा मैले पनि प्रत्यक्ष आँखाले देखेको होइन।
हजुर
छापा मार्दाखेरि त्यो छापालाई मैले अन्धविश्वास गर्नु पनि हुँदैन।
हजुर
निकायले भोलि सत्य तथ्य अख्तियारले ल्याइदिएला र गल्तीलाई सजाय दिएर गल्ती नगर्नेलाई उन्मुक्ति दिनुपर्छ भन्ने मेरो सोचाइ हो।
हजुर हजुर
जनताले प्रतिपक्ष उठेन भन्ने यो आवाज पनि यो पनि उठाउँदाखेरि
हजुर
हामी कानुनको शासन जनताको मान्छे भएको हुनाले प्रमाणसहित अख्तियारले समातेको छ भनेर हामीले सुन्नुमा आएको छ।
हजुर
तर त्यो चाहिँ अख्तियारले पनि भोलि सत्य प्रकट होला र हुनु सक्छ होस् भन्ने हामी अहिले हेरिरहेको छ र जनतालाई प्रत्यक्ष राम्रो सन्देश नमोबुद्ध नगरपालिकालाई सुन्नु पाउँछ भन्ने हामी आशामा छौँ।
हजुर। जे होस्, अनियमितता भएको हो।
अनियमित भएको भन्ने हामीले त भने मैले प्रमाणले मैले कुनै पनि नजरअन्दाज मैले देखेको छैन।
हजुर।
अख्तियारले नै तपाईँहरू जस्तै पत्रकारहरू साथीहरूले नै यति अनियमित भएको भन्ने कथा सुन्दाखेरि अब त्यो सत्य तथ्य के हो त्यसलाई पनि मध्यनजर गरेर त्यो चाहिँ प्रश्न आउनुपर्छ भन्ने मेरो भनाइ।
प्रमाणसहित होइन फेला परेको भन्ने एउटा हजुरलाई जानकारी मात्रै हो।
मलाई जानकारी हो, तर प्रमाणसहित अख्तियारले समात्यो, पत्र पत्रिकाहरूले
पत्रिका ल हजुरलाई जानकारी भएअनुसार को को समातिएका छन् भन्ने चाहिँ के छ?
समातेको भन्नाले मान्छे नै समातेको होइन, मान्छेलाई इन्क्वायरी गर्दैछ, तर प्रमाण चाहिँ समातेर लगेको छ भन्ने कुराहरू चाहिँ अब व्यापक नै आइरहेछ, त्यो चाहिँ तथ्य नै हो।
हजुर हजुर, सार्वजनिक। हजुर हजुर। अब हजुरको तर्फबाट पनि जाउँ होइन, जस्तै हजुरले यतिको लामो समयदेखि राजनीति अथवा सामाजिक जीवन बिताइरहँदाखेरि होइन, एउटा सामाजिक व्यक्तित्व भएर अगाडि बढिरहँदाखेरि त्यो ठाउँमा हजुरको नेतृत्वमा विकासका कामहरू पनि भयो होला।
त्यहाँ विकासको काममा मैले आफैले यति विकास गर्यो भन्दा पनि त्यहाँको नगरको मित्र साथीहरूले मैले अन्त गरेँ भने त्यो नगरभित्र मात्रै होइन, मैले त्योभन्दा अगाडिको केही क्षेत्रहरू, केही गाविसहरू तिमालमा पर्छ, रोसीमा पर्छ, अब त्यही नमोबुद्धमा पर्छ, तीहरूमा बत्ती, बाटो, खानेपानीदेखि लिएर स्कुल, त्यसमा सबै ठाउँमा गुम्बा, मन्दिर, यी सारामा अब हामी लागेर गरिरहेको छौँ भन्ने कुरा मैले अहिले यहाँ खोकिरहेको भन्दा तपाईँहरूले नै जनतालाई कसले के सहयोग गरेको छ र कसले के गति गरेको छ भन्ने तपाईँहरूले नै सोध्यो अथवा प्रचारमा ल्याइदियो भने अथवा गरेको नगरेको त्यहीँ नै थाहा पाउला, थाहा पाउला
हजुर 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 हजुर। त्यही थाहा पाइहाल्नुहुन्छ। जे होस्, हजुरले पहिला पनि त्यो ठाउँको विकासको लागि आफूलाई समर्पित गर्नुभएको थियो।
गरेकै थियो।
अब 100 चान्चुन मतले उपविजेता बन्नु पर्ने भयो, बन्नु पर्यो होइन, त्यति बेला भन्नुभयो हजुरले स्थानीय चुनावमा। के कारणले भयो होला त? हजुरसँग के चित्त नबुझेको कारणले हो अथवा चाहिँ उहाँहरूको एकताको कारणले गर्दाखेरि हो अथवा चाहिँ के कारणले गर्दाखेरि चाहिँ उपविजेता हुनु पर्यो, के महसुस गर्नु भएको छ?
अब कारण त यसरी मैले अब सबै कारण अहिले यहाँ भन्नु पनि मिल्दैन, म भन्न पनि भन्दिनँ।
हजुर हजुर
अब जनताको मैले अलिकति मन जित्नु सकेन क्यारे भन्ने मैले महसुस गरेको।
हजुर हजुर
सबै कुरा म आफ्नै कमजोरीले नै म पराजय, कसैले भन्दा पनि म आफ्नै कमजोरीले पराजित भएको, हारेको भन्ने म महसुस गर्छु।
हजुर हजुर। अब यहाँ यस्तो पनि छ, नेपाली काङ्ग्रेसभित्रै गुटबन्दी छ, पार्टीमा अनेक गुट छन्, चिरा चिरा छ, फुटिया छ होइन, एउटै पार्टीभित्र भन्ने पनि कुरा छ। कतै यसैको असर पनि हो कि, कसरी लिनु भएको छ?
त्यो कतै हुनसक्छ, तर मेरो नमोबुद्ध नगरपालिकामा त्यस्तो छैन।
हजुर
म भइन्जेलसम्म, म त्यहाँ हुन्जेलसम्म नेतादेखि सबै कार्यकर्ताहरूले विश्वासै छ।
हजुर हजुर
तर मेरो अन्त होला, मैले अब अन्तको मैले हस्तक्षेप गर्नु नचाहिँदो बोल्नु म सकिँदैन, तर नमोबुद्ध नगरपालिकामा एक ठिक छ।
हजुर। नवबुद्ध नगरपालिकामा नेपाली काङ्ग्रेसको गुटबन्दी छैन, त्यहाँ पार्टीभित्र एकता छ, सबै एकजुट छन्।
छैन, छैन, एकता छ, एकजुट छ,
भनेपछि यो उपविजेता हुनुको कारण गुटबन्दी होइन।
गुटबन्दी होइन। मेरै आफ्नै कारणले अथवा मैले अलिकति सेवा गर्न पुगेन भन्ने मेरो आधारमै गइरहेको छु।
हजुर, पुगेन। हजुर, जनतालाई अलिकति मैले सेवा गर्न पुगिया रहन्छ, चित्त बुझाउन पुगिया रहन्छ।
चित्त
अब त्यो चित्त बुझाउने तर्खरमा चाहिँ हुनुहुन्छ।
अब चित्त बुझाउन तर्खरमा म लागिरहेको छु, गइरहेको छु।
हजुर हजुर
अब म अब आउने चुनावमा नेपाली काङ्ग्रेसले विजय गर्ने तर्खरमा लागिरहेको छ।
त्यति विश्वास छ हजुरलाई?
त्यति विश्वास छ मेरो, पूर्ण विश्वास छ।
हजुर हजुर। अब सामाजिक अभियन्ता भएर पनि हिँड्नुहुन्छ हजुर होइन, किन समाजकै लागि भनेर आफूलाई समर्पित, समाजमै समर्पित गर्नुभएको छ भनौँ न होइन।
हजुर हजुर
समाज जस्तै अहिले हजुरको सामाजिक क्षेत्रमा अहिले यति बेला पनि निरन्तरता दिँदै आउनुभएको उसमा चाहिँ होइन, क्षेत्रहरूमा हजुरहरूले विशेष पहल गर्ने, अहिले पनि आवाज उठाउँदै गर्ने अथवा चाहिँ पहिलेदेखि हजुरले चाहिँ नछोडेका कार्यहरू होइन, जो सामाजिक हक हितमा छन्, जनताको लागि समर्पित छन्, ती कार्यहरू के कस्ता छन्?
हजुर हजुर। यी कार्यहरू मैले व्यक्तिगत, पार्टीगत अथवा विकासगत गर्नुपर्ने, दिनुपर्ने मैले सेवा, सल्लाह, सुझाव म जानुपर्ने, पुग्नुपर्ने, मैले कहीँ बोल्नुपर्ने मेरो कुनै पनि कन्जुसाइ छैन।
हजुर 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 हजुर
ती नमोबुद्ध नगरपालिकाको 11 वार्डको 11 वार्डको अहिले विजेता उपविजेता मित्र साथीहरूले सबैलाई थाहा छ।
हजुर हजुर
म निरन्तर लागिरहेको छु।
हजुर।
मैले त्यहाँ म हार्यो अथवा म पराजित भयो अथवा यो थाक्यो भन्ने अनुभूति दिएको छैन।
छैन। जस कोन्साङ लामाले चाहिँ मेयरको उपविजेता भइरहँदाखेरि आफू निराश भयो, आफूले चाहिँ काम गर्न सक्नु भएन अथवा चाहिँ आफू पछि हट्नु भयो भन्ने कुरा चाहिँ हजुरलाई त्यस्तो आरोपहरू लाग्न सकेको छैन त्यहाँनिर?
म लागिरहेको छु। त्यो मलाई कुनै पनि जात जातिदेखि धर्मदेखि लिएर कुनै पनि मतले पनि त्यो भन्नु सकेको छैन।
हजुर हजुर हजुर
मैले सुन्दाखेरि नै अब मेरो कानमा भन्दा पनि बाहिरी कानमा पनि अब मैले राम्रै सुनिरहेको छु।
हजुर। अहिलेसम्मलाई जस त्यो ठाउँमा हजुरले आफूलाई प्रस्तुत गर्नुपर्ने ठाउँमा एउटा प्रतिपक्षीको भूमिकाले होस्, चाहे त्यो एउटा समाजसेवीको भूमिकाले होस्, चाहे एउटा पार्टीको सभापतिको हैसियतले होस्, हरेक ढङ्गले आफूलाई प्रस्तुत गर्नु भएको छ।
सेवेको भगवान्ले होस् है होस्, मैले गरिरहेको छु। मैले अघि मैले भने नि मैले गरेको छु छैन भन्ने कुरा त्यहाँको केही जनताहरूलाई हजुरहरूले बरु नेपाली काङ्ग्रेस पक्षलाई मात्रै होइन विपक्षकै साथीहरूलाई सोधियो भने उहाँहरूले नै भनिदिनु होला जस्तो लाग्छ।
त्यहाँ गयो भने थाहा हुन्छ। हजुर। भनेपछि यतिसम्म हजुरलाई विश्वास छ कि विपक्षले पनि हजुरलाई सपोर्ट गर्छ?
मलाई एकदम विश्वास छ, पनि सपोर्ट छ मलाई राम्रो छ।
हजुर हजुर। भनेपछि त्यो त एउटा धेरै राम्रो एउटा अब चाहिँ स्थिति बनाउनु भएको छ हजुरले, त्यहाँको परिवेश धेरै राम्रो छ।
होइन, एकदम एकदमै राम्रो हो। नमोबुद्धलाई सबै पार्टीले मेरो अझ पनि सबै पार्टीले सबै मित्रले नमोबुद्धलाई सबै नगरपालिकामा भन्दा राम्रो बनाउन सक्यो भने एउटा बुद्धको मन्दिरको नाताले पनि हाम्रो नेपालमा प्रख्यात भएको बुद्धको मन्दिरको नाताले पनि राम्रो पर्यटक, राम्रो विकास, राम्रो मेलमिलाप भइदियो भने हाम्रो त्यहाँलाई राम्रो विकास हुन्छ भन्ने मैले सुझाव पनि दिएको छु, म पनि लागिरहेको छु।
हजुर हजुर। भनेपछि त्यही हिसाबले हजुरले ठाउँलाई कुनै व्यक्ति, कुनै पार्टी अथवा कुनै चिजलाई भन्दा पनि ठाउँलाई माथि उठाउनको लागि, सिङ्गो नमोबुद्धको लागि माथि उठाउनको लागि हजुरले चाहिँ आफूलाई अगाडि बढाइरहनु भएको छ भनौँ।
एकदम एकदम नै हजुर
अब नमोबुद्ध एउटा पर्यटकीय क्षेत्र पनि हो, विभिन्न आन्तरिक एवं बाह्य पर्यटकहरूको राम्रो चाहिँ एउटा डेस्टिनेसन हो होइन, त्यो एउटा गन्तव्य हो भनौँ न।
हो, बाह्य गन्तव्य हो।
अहिले नेपाल सरकारबाट होइन पर्यटन वर्ष 2020 को पनि यो उहरू आइरहेछ, मनाइरहेछ 2020 होइन, पर्यटन वर्ष 2020 मनाइराख्दाखेरि के छ, कसरी लिनु भएको छ, कस्तो अवस्थामा छ त यति बेला नमोबुद्ध नगरपालिका?
नमोबुद्ध मन्दिरको नमोबुद्धको लागि यो प्रचार प्रसारको कमीले गर्दा जनचेतना पहिल्यैदेखि अलि ओझेलमा बसिरहेको कारणले गर्दा त्यति हेडलाइनमा आएको छैन।
हजुर
त्यो हुनाले अब विजेता मित्र साथीहरूले अब केही गरेकै छैन भन्नु त भएन, तर सन्तोषजनक केही पनि छैन भन्ने चाहिँ आवाज चाहिँ मैले पनि सुनिरहेको छु।
हजुर। भनेपछि त्यो पर्यटन प्रवर्धन हैनको लागि पनि नवबुद्धमा खासै चाल्नुपर्ने कदमहरू चालेका छैनन् भनौँ।
कुनै त्यस्तो ठोस कदमहरू चाहिँ आएको छैन।
जस्तै अब हजुरहरूले चाहे त्यो सामाजिक तरिकाले होस् अथवा चाहिँ राजनीतिक हिसाबले होस् अथवा व्यक्तिगत हिसाबले नवबुद्धको पर्यटन व्यवस्थापनको लागि अथवा नगर यो नवबुद्धको नवबुद्ध नगरको चाहिँ आर्थिक विकासको लागि होइन, यदि पर्यटन विकास भयो भने पर्यटनमा यो चाहिँ तपाईँहरूले प्रवर्धन गर्न सक्नुभयो, यसलाई चाहिँ अलिकति प्रचार प्रसार गर्न सक्नुभयो भने त नमोबुद्धको चाहिँ आर्थिक उन्नति हुने हो होइन, त्यो पैसाले त्यहीँ विकास हुने हो होइन।
हजुर, एकदम हो।
यसमा हजुरहरूले हजुरहरूको पक्षबाट चाहिँ कसरी लाग्नु भएको छ?
हामी बाटो राम्रो बन्नु पर्यो, होमस्टेहरू राम्रो बन्नु पर्यो, त्यो ठाउँमा शान्ति हुनु पर्यो र पानी हुनु पर्यो, मुख्य पानी हुनु पर्यो।
हजुर हजुर हजुर। पानीको अथवा बाटोको सुविधा छैन त्यहाँ?
एकदम अभाव छैन, एकदम अभाव छ।
हजुर हजुर
तर केही न केही बाटो अहिले बन्दैछ, तर बनेको हुनाले पूर्ति भएको छैन।
हजुर हजुर।
अब त्यो हुनाले बाटो, पानी, होमस्टेहरू, पूर्वाधार, शान्ति, गाउँमा शान्ति हुनु पर्यो। त्यसै पनि अनिखेरि पर्यटक चाहेको, त्यो पर्यटकलाई चाहेको त्यो ठाउँको व्यवस्था हामीले
त्यहाँ हजुरको भनाइअनुसार पर्यटकले आएर बस्ने खालको होमस्टेहरू पनि छैन पर्याप्त रूपमा?
छैन पनि, छैन छैन छैन, होइन, पर्याप्त छैन।
छैनै छैन कि पर्याप्त रूपमा नभएको? हजुर
अब त्यो कारणले गर्दा अब काठमाडौँबाट नजिकको दूरी गर्दा आउन जाने भई हुन्छ, काठमाडौँबाट आउन जान सकिन्छ।
हजुर हजुर
तर ती नै धुलखेल जस्तो ठाउँ मात्रै त्यहाँ नमोबुद्धमा बस्ने, धुलखेलमा जाने बस्ने होइन, धुलखेलबाट आएर नमोबुद्धमै बस्न जाने भन्ने एउटा सुविधा त्यो चाहिँ छैन,
हजुर हजुर। त्यो चाहिँ छैन। भनेपछि त्यहाँ गएका पर्यटकहरू त्यहाँबाट फर्किनु पर्ने बाध्यता छ, त्यहीँ बस्न मिल्ने अवस्था छैन।
फर्किनुपर्ने बाध्यता छ, छैन छैन छैन।
ओके। भनेपछि अब यसको लागि पनि त केही कदमहरू चालिने होला।
त्यो त कदमको लागि अब अहिले सबै व्यवस्था तनामना भएको सरकार, गाउँ सरकार,
हजुर
केन्द्र सरकार, प्रदेश सरकारहरू लाग्नु पर्यो।
हजुर हजुर
त्यसमा हामीले राम्रो कामलाई हामीले टेवा दिने हो, हामीले हुन्छ भन्नु पर्यो, नराम्रोलाई हामी विरोध गरिहाल्छौँ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दा अहिले केही निर्माणहरू, बाटो निर्माण चाहिँ कमी मात्रामा भइरहेछ।
हजुर
अब त्यसलाई पुरा छैन, पिच छैन, बाटो पिच छैन।
हजुर
अब यो दाप्चा डाँडा पिच, पुरा पिच भइसकेपछि त्यहाँ होमस्टे र पुरा खानेपानीको पूर्वाधारहरू भइसकेपछि त्यहाँ विकास के अरे प्रति उस मात्रै होइन, पर्यटक मात्रै होइन, गाउँले नेपालीमा नेपाली नै पर्यटक हुने ठाउँ छ त्यहाँ
हजुर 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 हजुर। भनेपछि नेपाली हुने होइन, अब नमोबुद्ध नगरपालिकामा नमोबुद्ध जाने, नमोबुद्ध घुम्न जाने होइन, त्यहाँ बुद्धको मन्दिर जाने भनेर त एकदमै होइन नेपाली आन्तरिक पर्यटकहरू भनौँ न, त्यो त निकै मात्रामा व्यापक रूपमा जाने गर्छन् होइन, त्यो बुझिन्छ, हामीलाई पनि त्यो सुनिरहेको हुन्छौँ होइन, हामी पनि किनभने चाहिँ यो सुन्दै आइरहेको कुरा पनि हो।
जाने आन्तरिक पर्यटक। हजुर हजुर।
बाहिरी पर्यटकहरू कतिको भित्रिरहेछन् त?
बाहिरी पर्यटक त राम्रो नै आउने जाने नै भइरहेछ।
हजुर
त्यो त बौद्ध गुम्बा, बौद्धको स्वयम्भूको भन्दा पनि राम्रो पुरानो स्थल भएको कारणले अब नमोबुद्ध भनेपछि प्रख्यात हाम्रो अब चिन्नेले, जान्नेले, बुद्धिले मात्रै भइरहेछ।
हजुर हजुर।
अब सबैले नेपालीले, सबै पर्यटकले जान्नलाई हाम्रो अलिकति त्यही मैले अघि नै भने, बाटोको कारणले गर्दा अनि होमस्टेहरूको कारणले गर्दा, अब खानेपानीको कारणले गर्दा, अब जति हुने त्यही कारणहरूले गर्दा उहाँहरू आएर बस्ने व्यवस्था नभएको कारणले त्यहाँ, नत्र हामीले त्यो ठाउँले नमोबुद्ध नगरपालिकाले नै थाम्नु नसक्ने हुन्छ, त्यस्तो पर्यटक आउने ठाउँ हो त्यो।
जति हुनुपर्ने थियो त्यो चाहिँ भएन। हजुर। जस्तै अब हामीले नमोबुद्ध नगरपालिकाको पर्यटकीय अवस्थाको बारेमा त कुराकानी गऱ्यौँ।
हजुर।
अब एकचोटि नमोबुद्ध नगरपालिकाको शैक्षिक अवस्थातिर पनि जाउँ होइन, के छ शैक्षिक अवस्था नमोबुद्ध नगरपालिकाको, कस्तो अवस्थामा छ? शिक्षा क्षेत्रमा कतिको विकास भइरहेछ, कतिको शिक्षित भएका छन् अहिले त्यहाँका चाहिँ जनताहरू होइन, हजुर प्रतिनिधि हुनुहुन्छ त्यहाँको, के छ अवस्था?
अब शिक्षाको बेलामा पुरानो हाम्रो शिक्षा पुरानोबाट उत्रेको छैन।
हजुर
अब त्यो कारणले गर्दा अब जुन डेभलप केही भएको छैन, अब पुरानो यथास्थितिमै चलिरहेको छ अहिले।
हजुर
अब कता मिलन भन्छन्, कता हुन्छन्, कोही विद्यार्थी छैन।
हजुर
अब यो निजी स्कुलले गर्दाखेरि, बोर्डिङले गर्दाखेरि सरकारी स्कुललाई अलिकति ड्यामेज भइरहेछ।
हजुर हजुर।
त्यो कारणले गर्दा त्यो चाहिँ जनताले नबुझेको कारणले
यो निजी विद्यालयले गर्दाखेरि हो कि सरकारी विद्यालयको पढाइको गुणस्तर राम्रो नभएको कारणले?
होइन, गुणस्तर पनि अब त्यही दिँदा पनि हुन्थ्यो।
हजुर।
अब त्यही सरकारकै कमजोरीले गर्दाखेरि गुणस्तर कसको अब गुणस्तर बोर्डिङतिर गइदियो, अब सरकारी स्तरमा जागिरको मात्रै आइदियो।
हजुर हजुर
अब त्यो कारणले पनि कता कता यो पुरानो स्थिति मैले भने नि, अब यो सबै कुरो भन्दा पनि पुरानोले नयाँतिर कुराले मात्रै नयाँ भइरहेछ, कामले चाहिँ नयाँ भएको छैन।
हजुर हजुर भएको छैन, हुन सकेको छैन।
सिँहदरबार घर घर भनेको छ, गाउँ गाउँ भनेको छ, गाउँमा चाहिँ छाप्रोको छाप्रै छ, छाप्रोको छाप्रै, यो गफे मात्रै भइरहेको।
हजुर हजुर छाप्रा छाप्रै छ, यो गफे मात्रै भयो। अब यो स्थानीय चुनावपछि जनप्रतिनिधिहरू आइसके पछाडि प्राय जसो ठाउँहरूमा विद्यालयहरू, यो सरकारी विद्यालयहरूमा पनि, सामुदायिक विद्यालयहरूमा पनि अङ्ग्रेजी मिडियमबाट चाहिँ होइन इङ्ग्लिस मिडियममा पढाइ हुने, बच्चाहरूलाई मन्टेसोरीदेखि पढाउने, एकदम प्रविधियुक्त कक्षाहरू सञ्चालन गर्ने भन्ने कुराहरू सुन्दै आइरहेका छन्। नमोबुद्ध नगरपालिकामा चाहिँ यो छैन,
यो अहिलेसम्म सरकारी स्कुलमा लागू भएको छैन।
लागू भएको छैन। हजुर
त्यो कारणले अब एक ठाउँमा मात्रै अब लागू त हुँदा गाउँदेखि नै लागू हुनुपर्ने हो।
हो
यो चाहिँ के आशा गर्दो रहेछ भने अब मूलमै अब पानी चाहिँ मूलमै खोज्नु जाँदो रहेछ, तलको भन्दा पनि मूलमै जाँदो रहेछ।
हजुर हजुर
मूल सफा नभएको कारणले अब यो चाहिँ शिक्षामा चाहिँ राम्रो सुधार भएको छैन।
राम्रो सुधार भएको छैन।
छैन।
हामीले पर्यटनको क्षेत्रमा कुरा गऱ्यौँ, शिक्षाको क्षेत्रमा रहेर कुरा गऱ्यौँ होइन। अब अलिकति स्वास्थ्यको क्षेत्रमा पनि जाउँ।
हजुर,
नवबुद्धको स्वास्थ्य क्षेत्रमा के कस्तो सुविधा छ, हेल्थ पोस्टहरू होइन, स्वास्थ्य चौकीहरूको व्यवस्था के छ, अनि पहिला र अहिलेको अवस्थामा कुरा गर्दै गर्दाखेरि के कस्तो चाहिँ छ अवस्था स्वास्थ्य क्षेत्रको?
स्वास्थ्य क्षेत्रको त अझ सुन्नु नै छ, सुन्ने नै छ। किन सुन्ने नै छ भने यो हिजो 46 सालबाट आएको गाउँ गाउँमा वडा वडामा स्वास्थ्य चौकी भन्ने स्वास्थ्य चौकी त आइयो, तर जागिर खाने तहबाट मात्रै आइयो, केही सुविधा सेवा गर्ने हिसाबले आइएन।
हजुर सेवा गर्ने हिसाबले आएन। हजुर
अब नगरभित्रमै भन्दाखेरि स्वास्थ्य चौकी नभएको होइन, स्वास्थ्य चौकी छ, तर त्यहाँ व्यवस्था केही पनि छैन।
हजुर हजुर
त्यो नभएको कारणले अब त्यो नमोबुद्धको स्वास्थ्यको उपचार चाहिँ धुलीखेल, बनेपा, काठमाडौँ त्यही नै ल्याइरहेछ।
हजुर
त्यही उहिले झारफुक गर्ने जस्तो हात काट्ने, अब उहिले झारफुक त्यो टेप लाउने जस्ता मात्रै स्वास्थ्य आइरहेछ। कुनै व्यवस्थित स्वास्थ्य कुनै पनि नगरमा, अब मैले भने नमोबुद्ध नगर कुनैमा पनि आएको छैन,
नमोबुद्ध नगरको कुनै पनि वडाहरूमा यो अवस्था छैन, नमोबुद्ध नगरमै छैन होइन, नगरमै स्वास्थ्य अवस्था पनि नाजुक छ।
वडाहरूमा छैन, छैन, नगरमै छैन, नाजुक छ। त्यो छन्द एउटा हेल्थ सेन्टर, एउटा स्वास्थ्य त छ, तर त्यो कुनै पनि व्यवस्थित रूपमा छैन।
हजुर हजुर
त्यो भएको कारणले कुनै पनि बिरामी त्यहाँ बसेर शैया, कुनै अपरेसन, कुनै कक्ष कुनै पनि छैन,
हजुर भनेपछि एउटा ज्वरो नै आउँदाखेरि पनि मान्छेलाई त्यहाँ उपचार हुने अवस्था छैन भनौँ होइन बाबा।
छैन, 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 छैन।
दर्शकवृन्द, हामी काभ्रेको नगरपालिका एक कान्छो नगरपालिका भनौँ, देशकै कान्छो नगरपालिका भनेर पनि चिनिन्छ भन्नुभयो उहाँले। नमोबुद्ध नगरपालिकाको बारेमा गफगाफ गरिरहेका छौँ यति बेला र हामीसँग यति बेला हुनुहुन्छ नमोबुद्ध नगरपालिकाका नेपाली काङ्ग्रेस नमोबुद्ध नगरपालिकाका सभापति एवं समाजसेवी कुन्साङ लामाज्यू। उहाँ भन्दै हुनुहुन्छ कि न पर्यटनको क्षेत्रमा, न शिक्षाको क्षेत्रमा, न स्वास्थ्यको क्षेत्रमा नगरपालिकामा सुविधाहरू छैनन् जुन जनताले चाहेका थिए। दर्शकवृन्द, हामी स्थानीय सरकार आइसके पछाडि जनताले सुविधा पाउँछन् भन्ने सुन्दै आएका थियौँ। जनताले सिँहदरबार आफ्नै गाउँमा आउँछ भन्ने आश्वासन पाएका थिए। तर उहाँको कुरा सुन्दै गर्दाखेरि यो हामी सोच्न बाध्य भएका छौँ। शिक्षाको क्षेत्रमा त्यस्तै छ, जुन पहिला पहिला विगतमा पुराना समयहरूमा जसरी पढाइने गरिन्थ्यो त्यसै गरी पढाइ भइरहेको छ।
खासै विद्यार्थीहरू छैनन् र गुणस्तर पाएका छैनन् भन्ने कुरा उहाँबाट सुन्नमा आएको छ। र सँगै स्वास्थ्यको क्षेत्रमा पनि एउटा कुनै व्यक्तिलाई ज्वरै आयो भने पनि त्यसको उपचार हुन सक्ने अवस्था नमोबुद्ध नगरपालिकामा भइरहेको हेल्थ पोस्टहरूले गर्न सक्ने अवस्था पनि छैन भन्दै हुनुहुन्छ। त्यसैले हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ। हामी यही प्रसङ्गमा थोरै फेरि उहाँसँग जोड्न चाहन्छौँ। अब हजुरहरूले यो सबै कुराहरू भोगिरहनु भएको छ होइन, त्यही नगरपालिकामा बसेर हजुर आफै त्यहाँको एउटा नेतृत्वकर्ता पनि हुनुहुन्छ, लिडर हुनुहुन्छ त्यो ठाउँको होइन।
हजुर, एकदम।
अब हजुरले सरकारसँग र जनतासँग के अपिल गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ नगरपालिकाको बारेमा, नगरपालिकाको सहयोगको बारेमा अथवा नगरपालिकाको यी सबै अवस्थाको बारेमा?
यो नगरपालिकाको अवस्थामा मैले बुझेको, मैले सोचेको, मैले गरेको सबै जनतासित म नभनिकन हाम्रो भनेर सबै लाग्दिनु पर्यो र सबैले गर्नुपर्छ।
हजुर
म कुनै पक्ष सरकारको मात्रै नभइकन म जनताकै पक्षको सबैको हुनाले सबैले गर्नुपर्छ।
हजुर
तर अभिभावक भन्ने चाहिँ जो सरकार हुन्छ, जसले त्यहाँ हर्तकर्त चलाउँछ त्यसले नै एउटा कार्यान्वयन मेहो भन्ने मेहो दरो हुनुपर्छ र देशमा सरकार दरो हुनुपर्छ, प्रदेशमा र नगरमा दरोले जस लिनुपर्ने हो।
हजुर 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 हजुर
तर जस लिनु नसकेको कारणले काम केही पनि नभएको।
हजुर
म के भन्न चाहन्छु भने अब जनप्रतिनिधिहरू पनि 2 वर्ष, अब 3 वर्ष, करिब 3 वर्ष हुन लाग्यो।
हजुर
अब यो 3 वर्षको अवधिमा के के भयो, उहाँले नसकेको भए अरू समाजसेवी साथीहरूलाई पनि समेटेर भए पनि नगरको विकासमा कसरी जानुपर्छ भन्ने सुझाव र सल्लाह दिएर गर्छौँ भने हामी देशको लागि, नगरको लागि, देशको लागि हामी कुनै पनि सेवालाई बाँकी नराखिकन हामी साथ दिन्छौँ, तयार छौँ हामी
हजुर साथ दिनलाई तयार हुनुहुन्छ। त्यसको लागि नमोबुद्ध नगरको विकासको लागि तपाईँहरू आज पनि विपक्षमा रहेर उहाँको विरोध गरिरहनु भएको छैन?
विकासको लागि। सही कुरामा विरोध गर्छौँ, नराम्रोलाई विरोध गर्छौँ, राम्रो कुरालाई हामी समर्थन दिन्छौँ, स्वागत गर्छौँ।
हजुर, स्वागत गरिरहनु भएको छ होइन। हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइपुगिसकेका छौँ। अन्त्यमा आफ्नो क्षेत्रका होइन, आफ्नो नगरवासीहरू जनताहरूलाई के भन्न चाहनुहुन्छ, जसले तपाईँलाई भोट पनि दिनुभएको थियो होइन, 100 चान्सुन भोटले हजुर उपविजेता हुँदै गर्दाखेरि जतिले पनि हजुरलाई मत हाल्नु भएको थियो उहाँहरू हजुरहरूकै पक्षमा अथवा हजुरहरूलाई नै सपोर्ट गरिरहनु भएको थियो होइन।
अब
अब यो अवस्थामा यो समग्र नगरलाई समेट्दै हजुरले दिनुपर्ने सल्लाह सुझाव।
म नगरवासी मित्र साथीहरूलाई सम्पूर्णलाई यो ऊ नभनिकन म के भन्न चाहन्छु भने राम्रोलाई समर्थन गरिदिनुहोस् र नराम्रोलाई विरोध गरिदिनुहोस्
हजुर हजुर
र व्यक्ति र पार्टीमा नलागिकन सम्पूर्ण नगरमा सबैले होस्ते र हास्य गरेर नगर बनाउनलाई लाग्दिनुहोस्।
हजुर हजुर
भोलि आउने केही चुनावमा तपाईँहरूको व्यक्ति पार्टी नहेरिकन राम्रो मान्छेलाई भोट दिनुहोला,
त्यति भन्न चाहनुहुन्छ।
त्यति भन्न चाहन्छु म।
हस्, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूको च्याप्टरलाई पनि मलाई यहाँ बोलाएर तपाईँहरूले मेरो अथवा मेरो नमोबुद्ध नगरपालिकाको केही सुख दुःखहरू लिनुभयो।
हजुर हजुर
तपाईँहरूलाई यो च्यानललाई पनि, यो इन्द्रवतीलाई पनि शुभ रहोस् र सधैँ राम्रो काममा लाग्नुहुन्छ भन्ने मेरो विश्वास छ।
हजुर हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, भनिन्छ विकास, समाज परिवर्तन यो एकताले मात्रै सफल हुन्छ। एक थुकी सुकी हजार थुकी नदी भने झैँ यदि सबैजना एकजुट भएर लाग्ने हो र अघि बढ्ने हो भने देश बन्छ, समाज बन्छ अनि जनता सुखी हुन्छन्।
तर तछाड मछाड गर्ने हो र लडाइँ गर्ने हो, यो पार्टी ऊ पार्टी, यो व्यक्ति ऊ व्यक्ति भन्दै सधैँभरि लडिरहने हो भने हामी विश्वमा अझै पछाडि पर्नेछौँ। हामी तछाड मछाड नै गरिरह्यौँ भने, एक आपसमा लडिरह्यौँ, झगडा गरिरह्यौँ भने हामी विश्वमा पछाडि पर्नेछौँ। हामी जुन सोचेर नयाँ नेपाल, नयाँ समाज, समाज परिवर्तन जस्ता मुद्दाहरू बोकेर नाराहरू लिएर जति हिँडिरहेछौँ, यो सफल हुन निकै कठिन छ भन्दै आजको कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। प्रविधिमा साथ दिने जेनिस श्रेष्ठ भाइलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम कस्तो लाग्यो हजुरहरूको सल्लाह सुझावको पनि अपेक्षा राख्दै यो कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। हस्त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।